प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई राजीनामा गर्न सर्वोच्च अदालतका न्यायाधीशहरूको माग। एकाएक चुनावका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र निर्वाचन आयोगका पदाधिकारीहरूबीच छलफल। अब म पनि काङ्ग्रेसको सभापतिमा उठ्छु, वरिष्ठ नेता रामचन्द्र पौडेल। न्यायाधीशहरू जबरा विरुद्ध छलफलमा जुट्दा इजलास प्रभावित, 216वटा पेशी न यता न उता। महाधिवेशनको मुखमा नेपाली काङ्ग्रेसका नेताहरूको भारतमा दौडधुप। एकाएक पुष्पकमल दाहाल प्रचण्ड कानुन व्यवसायीसँग छलफल गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई हटाउन सबै अस्त्र प्रयोग गर्ने। एकाएक माओवादी केन्द्रमा मच्चियो रडाको नारायणकाजी श्रेष्ठ मातृका यादवले एक अर्कामाथि लगाए गुटबन्दीको आरोप, पार्टी नै फुट्न सक्ने संकेत। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको लडाईँले अदालत एम्बुसमा परिणत हुँदै र सुडानको सत्ता सेनाको नियन्त्रणमा, प्रधानमन्त्री सहित 4 जना मन्त्री पक्राउ, मच्चियो हंगामा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, निर्वाचन आयोगका पदाधिकारीहरूले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटघाट गरेका छन्। सोमबार दिउँसो भएको भेटमा आगामी स्थानीय चुनाव लगायतका विषयमा कुराकानी भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गर्न प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको नेतृत्वमा आयोगका पदाधिकारीहरू सिंहदरबार पुगेका थिए। पदाधिकारीहरूले चुनावका लागि भइरहेको तयारी र आयोगका आवश्यकताबारे प्रधानमन्त्री शेरबहादुर देउवासँग ब्रिफिङ गरेका छन्। आगामी जेठ 5 पछि स्थानीय तहका पदाधिकारीहरूको पदावधि समाप्त हुँदैछ। त्यसैगरी विभिन्न ठाउँमा उपचुनावहरू पनि गर्नुपर्ने स्थिति रहेको छ। अर्कोतर्फ अर्ली इलेक्सनका बारेमा पनि छलफल चलिरहेको छ। यिनै सन्दर्भमा प्रधानमन्त्री शेरबहादुर देउवा र आयोगका पदाधिकारीहरूबीच विश्लेषणात्मक छलफल भएको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। दर्शकबिन, पुष्पकमल दाहाल प्रचण्डले चुनाव नगरौँ भन्दा भन्दै यतिबेला प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावका विषयमा प्रधानमन्त्री र निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गरेपछि पुष्पकमल दाहाल प्रचण्डको झस्किएका छन्। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई राजीनामा दिन आग्रह गरेका छन्। इजलास बहिष्कार गरेर सामूहिक छलफलमा जुटेका न्यायाधीशहरूले मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई भेटेर राजीनामाका लागि आग्रह गर्ने निर्णय गरेका छन्। एक न्यायाधीशले बैठकपछि भने, हामीले भोलि 11 बजे प्रधान न्यायाधीशलाई भेटेर राजीनामाका लागि आग्रह गर्ने निर्णय गरेका छौँ। विवादास्पद बनेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नियमित जस्तै पेशी तोकी आफूहरू बाहेकका न्यायाधीशहरूको इजलास तोकेका थिए। तर न्यायाधीशहरू भने इजलासमा नगएर सामूहिक छलफल गरेका हुन्। प्रधान न्यायाधीशले बोलाएको फुल कोर्ट बैठकमा नजाने निर्णय गरेको न्यायाधीशहरूको इजलास पनि बहिष्कार गरेर छलफल गरेका हुन्। सोमबार प्रधान न्यायाधीश सहित 13 जना न्यायाधीश पूर्व सर्वोच्चमा उपस्थित छन्। न्यायाधीशहरू इजलासमा नगई बैठकमा बसेपछि पेशी तोकिएका 216 मुद्दा प्रभावित भएका छन्। सोमबार घर बिदामा रहेका कारण न्यायाधीश कुमार चुडाल अदालत उपस्थित छैनन् भने यस्तै सपना प्रधान मल्ल र अनिल कुमार सिन्हा खप्तड घुम्न गएका छन्। न्यायाधीश ईश्वर खतिवडा अमेरिका, तेजबहादुर केसी घर बिदामा र नकुल सुवेदी बिमारी भएका कारण अदालतमा उपस्थित नरहेको अवस्था छ। दर्शकबिन, अन्तत मन्त्रीलाई नियुक्ति गराउनेमा चलखेल गरेको भन्दै यिनलाई निकै ठुलो आरोप लागिरहेको छ। दर्शकबिन, यसैबीच अमेरिकी मुलुक सुडानमा सैन्य कु भएको छ। यसैगरी अन्तरिम सरकारका केही मन्त्रीहरूलाई उनीहरूको घरमा नजरबन्दीमा राखिएको छ। प्रधानमन्त्री अब्दुल्ला अहमेद र उनी नेतृत्वको सरकारका 4 मन्त्री गिरफ्तारमा परेको बीबीसीले जानकारी दिएको छ। उनीहरूलाई सोमबार केही अज्ञात सैनिकहरूले हिरासतमा लिएको जानकारी दिएको छ भने सुडानको सेनाले भने यसबारेमा केही टिप्पणी गरेको छैन। तर लोकतान्त्रिक समर्थक समूहले मानिसलाई सडकमा उतारेर विरोध प्रदर्शन गर्न अपिल गरेका छन्। 2 वर्ष पहिला सुडानमा नेतृत्व गरिरहेका अमर अल बशीरका सत्ताबाट हटाएपछि एक अन्तरिम सरकार अस्तित्वमा आएको थियो। त्यसयता सेना र प्रमुख बीच तनावको स्थिति आएको हो। प्रत्यक्षदर्शीहरूका अनुसार राजधानी खार्तुममा इन्टरनेट बन्द छ भने सामाजिक सञ्जालमा सेयर गरिएको सन्देशहरूमा मानिसहरूले सडकमा टायर बालिरहेको देखिएको छ। समाचार एजेन्सी रोयटर्सका अनुसार खार्तुममा सेना र अर्धसैनिक बल तैनात गरिएको छ र मानिसहरूको हिँडडुललाई सीमित गरिएको छ। खार्तुम विमानस्थल पनि बन्द गरिएको छ र सबै अन्तर्राष्ट्रिय उडानहरू स्थगित गरिएको छ। दर्शकबिन, सुडानको सत्तामा सेनाको नियन्त्रणमा परेको छ भने प्रधानमन्त्री सहित 4 जना मन्त्रीहरूलाई नियन्त्रणमा लिएर नजरबन्दी गराइएको हो। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसको महाधिवेशन नजिकै गर्दा नेताहरूको भारतको दौडधुप बढिरहेको छ भने भारतबाट आशीर्वाद थाप्दै आउँदै गरेका छन्। उनीहरू विभिन्न बहानामा भारत पुगेर राजनीतिक भेटघाट बढाउन थालेका छन्। सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाका विश्वासपात्र डाक्टर प्रकाश शरण महत दशैं अगाडि भारत पुगेर फर्किएका छन्। सहमहामन्त्री मह भारतको सत्तारूढ दल भारतीय जनता पार्टीको निम्तोमा भारत पुगेका थिए। त्यहाँ उनीहरूले राजनीतिक भेटघाट गरेका थिए। भाजपा अध्यक्ष जेपी नड्डुदेखि उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसम्मलाई उनले भेट गरेका छन्। देउवाको सन्देश लिएर महत पुगेका थिए। भाजपासँग काङ्ग्रेसले औपचारिक सम्बन्ध सुदृढ पार्न भारत भ्रमण गएको भए तापनि महाधिवेशन अघि भएको भारत भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। काङ्ग्रेस विरुद्ध भारतको साथ पाउने प्रतिस्पर्धा नै चलिरहेको छ। देउवा प्रधानमन्त्री नहुँदै आरजू देउवाले अनौपचारिक रूपमा भारत भ्रमण गरेकै थिइन्। उनले पनि भारतीय पक्षसँग सम्बन्ध बढाउने गतिविधि गर्दै आएकी छिन्। भाजपाको साथ लिन आरजू देउवाले विभिन्न धार्मिक कार्यक्रम गरेर देखाउन समेत पछाडि नपरेको अवस्था रहेको छ। दर्शकबिन, काङ्ग्रेसभित्र देउवालाई समूहका नेता महामन्त्री डाक्टर शशाङ्क कोइराला पनि भारत पुगेका छन्। उनी सङ्खुवासभाका जिल्ला सभापति दीपक खड्कालाई लिएर भारत पुगेका हुन्। शशाङ्कले पनि भारतको साथ लिने प्रयास गरिरहेका छन्। उनी सभापतिका दावेदार समेत रहेका छन्। दर्शकबिन, अन्ततः केही दिन अगाडि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग उहाँकै सरकारी निवासमा गएर भेट गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चोलेन्द्र शमशेर राणालाई हटाउन सबै अस्त्रको प्रयोग गर्न पार्टी निकट कानुन व्यवसायीलाई निर्देशन दिएका छन्। दर्शकबिन, आइतबार साँझ गणतान्त्रिक प्रगतिशील कानुन व्यवसायी एसोसिएसनमा आबद्ध केही कानुन व्यवसायीसँग पुष्पकमल दाहाल प्रचण्डले राणालाई कुनै पनि हालतमा हटाउनु पर्ने र त्यसका लागि आवाज उठाएकाहरूलाई आफूहरूले पनि साथ दिने बताएका छन्। बताएको छलफलमा एक सहभागी एक कानुनी व्यवसायीले जानकारी दिएका छन् भने उनले भने राणालाई हटाउन बार एसोसिएसनलाई क्रियाशील गराउने, न्यायाधीश, पूर्व न्यायाधीश लगायत जो जसले आवाज उठाएका छन् उनीहरूलाई साथ दिने काम हुन्छ पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। छलफलमा राष्ट्रिय सभा सदस्य रामनारायण बिडारी, वार अध्यक्ष चण्डेश्वर श्रेष्ठ, पूर्व महाधिवक्ता रमण श्रेष्ठ लगायतका 8 कानुन व्यवसायीहरू सहभागी भएका थिए। छलफलमा राणालाई हटाउने, त्यसपछि एउटा उच्चस्तरीय आयोग बनाई उनको पालामा भएका अनियमितताका बारेमा छानबिन गरी सके भ्रष्टाचारमा समेत मुद्दा चलाउने विषय समेत उठेको छ। छलफलमा संवैधानिक परिषद सम्बन्धी मुद्दा तत्काल निरूपण गर्ने, नियुक्तिहरू खारेज गर्ने गराउनेदेखि विभिन्न नेताहरूको अदालतमा विचाराधीन मुद्दा पनि सकारात्मक रूपमा कसरी टुङ्ग्याउन सकिन्छ भन्ने बारे परामर्श भएको थियो। हालको समस्याको एकमात्र दोषी प्रधान न्यायाधीश राणा नै भएको भन्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत अन्य कानुन व्यवसायीले राणा केही दिन विदामा बसे अन्य न्यायाधीशहरूबाट यो विषय निकास खोज्नुपर्ने विषयमा समेत छलफल भएको छ। दर्शकबिन, अन्ततः पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई कुनै पनि हालतमा हटाउने र हटाउनको लागि सबै अस्त्र प्रयोग गर्ने बताएका छन्। दर्शकबिन, यता भने माओवादी केन्द्रमा निकै ठुलो रडाको मचिएको छ। गुटबन्दी गर्नेलाई पार्टीले अब सिधै कारवाही गर्छ, चाहे जेसुकै होस्। पार्टीको विधि र पद्धति अनुसार पठाइएको सर्कुलर अनुरूप सङ्गठन निर्माण गर्नुहोस्, नत्र कारवाही भोग्नुहोस्। गुटबन्दीले पार्टीलाई कमजोर बनाउँदैछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेश नम्बर 2 का पार्टी पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको बैठकमा आइतबार दिएको निर्देशनात्मक अभिव्यक्ति रहेको छ। गुटबन्दीले गर्दा पटक पटक विवादमा नलिने गरेको प्रदेश नम्बर 2 को पार्टी संगठनका बारेमा अध्यक्ष प्रचण्डले त्यहाँका पदाधिकारी तथा केन्द्रीय सदस्यसँग 2 दिन छलफल समेत गरेका छन्। छलफलको अन्तिम दिन आइतबार अध्यक्ष प्रचण्डले आफ्नो धारणा राख्दै प्रदेश नम्बर 2 मा पार्टीभित्रै धेरै गुटबन्दी भएको बताएका छन्। उनले भने गुटबन्दीले धेरै बदनाम पनि भयो। जे जसले गुटबन्दी गरिरहेका छन् आजैको मितिबाट त्यसलाई त्याग गरी पार्टीलाई विधि र पद्धतिबाट सञ्चालन गर्नुहोस्। प्रदेश नम्बर कमिटीले गरेको निर्णय र निर्देशन अनुसार प्रदेशमा माओवादी संगठन अगाडि बढ्ने भन्दै प्रचण्डले कुनै पनि नेता प्रदेशमा जाँदा प्रदेश कमिटीलाई जानकारी गराएर मात्र जान निर्देशन समेत दिएका छन्। केन्द्रबाट कुनै पनि नेता कार्यक्रम लिएर प्रदेश नम्बर 2 मा जाँदा प्रदेश समितिलाई जानकारी गराउनुपर्छ। प्रदेश समितिबाट हुने कार्यक्रमका आधारमा सहभागी हुनुपर्छ उनले भनेका छन्। प्रदेश नम्बर 2 का नेताहरू आफू खुसी गएर संगठन बनाउने, सदस्यता बाँड्ने, पार्टी प्रवेश गराउने, उद्घाटन गर्ने, गोट गट बैठकहरू गर्ने गरेको पाइन्छ। अब आइन्दा त्यस्तो काम गरेको पाइएमा कारबाही हुने र कारबाहीको भागीदार हुनुपर्ने प्रचण्डले चेतावनी समेत दिएका छन्। प्रचण्डले यस्तो निर्देशन दिइरहँदा मातृका यादव भने बैठकमा उपस्थित थिएनन्। प्रभु शाहले माओवादी केन्द्र छोडेपछि मधेसमा नारायणकाजी श्रेष्ठ र मातृका यादवले गुट सञ्चालन गरिरहेको आरोप लाग्दै आएको छ। यसबारे बैठकमा कुरा पनि उठेको स्रोतले बताएका छन्। नारायणकाजी श्रेष्ठले पूर्व जनमोर्चालाई संरक्षण गर्छन् भन्ने मातृका यादवले आफ्ना गुटका खास गरी विगतमा माओवादीबाट अलग हुँदा उनलाई साथ दिएका नेता तथा कार्यकर्ताहरूलाई संरक्षण गरिरहेका छन्। दर्शकबिन, यसैबीच नारायणकाजी र मातृकाको एक अर्कामाथि आरोप लगाउँदै गुटबन्दी उले गरेको भन्दै माओवादी केन्द्रमा भाँडभैलो मच्चिएको छ। दर्शकबिन, यसैबीच पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बीचको लडाईँले अदालत एम्बुसमा परिणत हुँदै गएको छ। दर्शकबिन, अन्ततः विभिन्न नेताहरू जेल जान सक्ने भएको छ। नेताहरूको राजनीतिक टकरावको केन्द्रबिन्दु सर्वोच्च अदालत बन्न थालेको छ भने एकले अर्कालाई सिद्धाउने रणनीतिका साथ लागेका प्रमुख नेताहरू अहिले सर्वोच्च अदालतलाई समेत राजनीतिमा तान्दै निर्णायक लडाईँमा लागि परेका छन्। अहिलेको मुख्य लडाईँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच देखिएको छ। यी दुई नेताहरू एकले अर्कालाई राजनीतिक रूपमा सिद्ध्याउन लागि परिरहेका छन्। उनीहरूले जे जति कदम चल्दै गए र त्यसको परिणामहरू देखियो ती सबै अदालतमा पुगेर ठोकिएको छ। तत्कालीन नेकपा हुँदा ओली र प्रचण्डबीच टकराव बढ्दै विभाजनसम्म पुग्यो। केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा प्रतिनिधि सभा विघटन गराए, प्रचण्ड त्यस विरुद्ध लागे। सर्वोच्च अदालत प्रतिनिधि सभालाई विघटन असंवैधानिक ठहर गरिदियो। प्रतिनिधि सभा बिउतिएपछि ओलीले दोस्रो पटक विघटन गराए, त्यसलाई पनि अदालतले असंवैधानिक ठहर गरिदिएको।